अहिले यो एमसीसीको विषयलाई लिएर एउटा के पनि प्रश्न गरिराखिएको छ भने, जसरी पार्टी एकताको हामीले कुरा गऱ्यौँ र भावनात्मक एकताको पनि हामीले प्रसङ्ग जोड्दै गर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई आइपिएससँग जोडेर र चीनको सम्बन्धलाई जोडेर एउटा वर्गले त्यो हेरिरहेको छ। अर्को सेनाको कुराहरू पनि अमेरिकन सेनाले यहाँ बुट बजार्छन् कि बजार्दैनन् भन्ने प्रसङ्ग पनि छ। यसमा यो केन्द्रीय कार्य समितिको बैठकमा यो एजेन्डालाई उठाउनु पर्ने आवश्यक छ कि छैन, यो एजेन्डाले स्पेस पाउँछ कि पाउँदैन, यसमा के गर्छ
यी सबै विषयले स्पेस पाउँछन्, पाएका छन्, पाउनुपर्छ।
कि भयो सकियो अब
यसर्थ कसरी सकिन्छ?
सियो भएर छिर्ने, हात्ती भएर निस्किने जो प्रवृत्ति छ, फाली नै भनौँ, त्यो खालको जुन गतिविधि अन्तर्राष्ट्रिय रूपमा देखियो अमेरिकाको, त्यो कारणले पनि कतिपय यो एमसीसी प्रतिको चाहिँ अमेरिका जे जे भने पनि लास्टमा अन्तत उनको अर्कै स्ट्राटेजी हो अथवा अर्कै योजना छ भन्ने कुरामा सशङ्कित हुनुको स्वाभाविक हो।
खाली भन्नुहोस् न। मिडियासँग पनि भन्नुभएको छ।
यही त हो, यही कुरा हो नि त।
भनेपछि उप प्रधानमन्त्रीज्यू नझुकिने, प्रधानमन्त्रीज्यू चाहिँ कसरी झुकिने भनेर त आम व्यक्तिले त प्रश्न उठाउने भयो नि त।
होइन, अब यो अब
महेशजी, पूर्व माओवादी केन्द्र एमसीसीको विपक्षमा, पूर्व नेकपा एमाले एमसीसीको पक्षमा, भीम रावल जस्ता एका दुक्का नेता बाहेक है यो खालको परिस्थिति किन भनेर पनि धेरैले प्रश्न गरेका छन्। के यो परिस्थिति यथार्थ हो?
शेरबहादुरको पालामा राष्ट्रघाती सन्धि सम्झौता गर्यो र अहिले नेकपाको सरकार भएको बेलामा त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने ठाउँमा हामी छैनौँ।
अनुमान त हुन्छ नि, तपाईँ यत्रो राजनीति गरेर अब सबै कपाल पाकिसक्यो तपाईँको, तपाईँले जीवनमा राजनीति बाहेक के गर्नु भएन, कम्युनिस्ट राजनीति गर्नु भएको छ, तपाईँलाई थाहा हुन्छ नि त, अनुमान होला नि तपाईँको।
यस्तो मैले भने त, मैले अघि पनि यसबारेमा होइन, यसमा थिएन आशंका त त्यसको धाराहरूले, उसले बोलेका कुराले, अहिले उठेका मुद्दाले, अनि फेरि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभित्र राख्ने उसैले बोलेका कुराले फेरि होइन भनेकोलाई झन् शङ्का उत्पन्न गर्यो नि त।
भनेपछि तपाईँलाई पनि आशंका छ।
र हामी हाम्रो देशलाई कसैको सुरक्षा छाताभित्र सुरक्षाको क्रीडास्थल बन्न दिँदैनौँ। को कुन देशका झगडा कहाँ कहाँ छन् त्यसको प्लेटफर्म नेपाल बन्न हामी दिँदैनौँ।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला मुलुकको सबैभन्दा ठुलो दल, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यसमितिको बैठक यति बेला सङ्घीय राजधानी काठमाडौँमा जारी छ र यो बैठकमा यति बेला के कस्ता मुद्दा, के कस्ता एजेन्डाले विशेष स्थान पाउँछन्, महत्त्व पाउँछन्, यसमा यति बेला सबैले प्रतीक्षा गरेर बसिरहेका छन्। एउटा पार्टीकै सङ्गठनलाई भावनात्मक रूपमा एक भएको छ भन्ने खालको सन्देश यो बैठकले कसरी दिन सक्छ र सँगसँगै पछिल्लो समयमा उठेका केही विवादित अथवा पेचिलो बन्दै गएका जुन विषयहरू छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसन, एमसीसी जस्ता विषयमा यो केन्द्रीय कार्य समितिको बैठकले, यो कमिटीको बैठकले के खालको सन्देश दिन्छ, कस्तो सहमति गर्छ र कस्तो निचोडमा पुग्छ भनेर यति बेला आम व्यक्तिहरू प्रतीक्षामा छन्। आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद, केन्द्रीय सदस्य, पूर्व मन्त्री शिवकुमार मण्डल र त्यस्तै गरिकन नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य महेश रेग्मी। दुवैलाई हाम्रो सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
शिवकुमार मण्डलजी, यति बेला मैले अलिकति भूमिकामा बाँधी नै सकेँ कि एउटा पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले बीच जुन किसिमको एकता भयो र यति बेला नेपाल कम्युनिस्ट पार्टी जन्म भयो, एउटा सङ्गठनभित्र यो मनैदेखि भन्छन् नि, मनैदेखिको त्यो एकताको सन्देश जान्छ कि जाँदैन, त्यसको लागि यो अहिले केन्द्रीय कार्य समितिको बैठकले के कस्ता किसिमले निर्णयहरू गर्छन् र अर्को पछिल्ला समयका विवादित केही विषयहरू, किनभने पार्टीभित्रै पनि फरक मतहरू त आइसके नि त, अघि जस्तो मैले अघि एमसीसीको कुरा गरेँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको, यस्तो विषयहरू, यस्तो एजेन्डाले कतिको ठाउँ पाउँछ र के खालको निर्णय हुन्छ भनेर सबैलाई प्रतीक्षा गरिरहेका छन्। तपाईँहरूको अहिलेको बैठकमा के कस्ता मुद्दाहरूले ठाउँ पाइरहेका छन् र तपाईँहरू यी यस्ता मुद्दामा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब पहिलो कुरा त मलाई के लाग्छ भने यति बेला केन्द्र समितिको बैठक, नेकपाको केन्द्र समितिको बैठक चाहिँ निकै ढिलो गरिकन बस्यो। पहिलो बैठक कुरा त यो बैठक चाहिँ बस्न नै ढिलो भयो, किनकि सबै हिसाबले पार्टीको कार्यक्रमको हिसाबले, विचार र सङ्गठनको हिसाबले चाहिँ अलिक अगाडि नै बस्नु पर्थ्यो। हाम्रो पार्टी एकता वैचारिक रूपमा एक ठाउँमा उभिरहँदा सबै हिसाबले हामी दृष्टिकोणमा पनि मिलेकै कारणले पार्टी एकता सम्भव भयो र त्यो पार्टी एकताको प्रक्रिया खास गरिकन जनताको जनअपेक्षा पनि ठुलो पङ्क्ति, दुईटै पार्टीभित्रका चाहिँ नेताहरूको ठुलो पङ्क्ति चाहिँ कम्युनिस्ट पार्टीहरूको एउटा केन्द्र बनाइनुपर्छ। किन कम्युनिस्ट पार्टीका नाममा विभिन्न ठाउँमा चाहिँ विभाजित भइरहँदा, तितरबितर भइरहँदा अब यो कुराले के गर्छ भन्दाखेरि त सिङ्गो कम्युनिस्ट पार्टीले नै लिने उद्देश्य नै पुरा हुन सक्ने सम्भावना रहेन विभाजन भइरहँदाखेरि।
तितर बितर पनि भए, सबै एक ठाउँमा आइदिएदेखि हुन्थ्यो भन्ने खालको चाहना थियो,
दोस्रो चाहिँ कम्युनिस्ट पार्टीबाट अपेक्षा गरेको जनअपेक्षा पुरा हुने त सम्भव नै भएन त्यो। त्यस मानेमा मलाई लाग्छ सबैतिरको पहल कदमीबाट पार्टी एकता भयो र यो एकताले समग्रमा राष्ट्रलाई पनि हित गरेको छ र कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँ ल्याउने कुराले चाहिँ फेरि अन्तर्राष्ट्रिय रूपमै र राष्ट्रिय रूपमै पनि यसको महत्त्वपूर्ण म्यासेज गएको छ, सन्देश पनि गएको छ, प्रभाव पनि भएको छ। अब यो पार्टी एकता भावनात्मक हिसाबले नै जोडिनुपर्छ, वैचारिक सैद्धान्तिक दृष्टिकोणले होइन, त्यस्तो छैन।
जोडिनुपर्छ, तर अझै पनि जोडिएको छैन भन्ने खालको विश्लेषणहरू भइरहेका छन्।
तर मलाई त कतिपय कुराहरू हेर्नुभयो भने एउटा पार्टी जीवन्त पार्टीभित्र बहस त हुन्छ, वैचारिक दृष्टिकोणमा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ दृष्टिकोण आफ्ना आफ्ना प्रस्तुत हुने कुराहरू रहन्छ एजेन्डा, किन जीवन्त पार्टीभित्र सैद्धान्तिक बहस त हुने नै भयो। त्यो सैद्धान्तिक बहसलाई फेरि हामीले गलत ढङ्गबाट बुझ्ने अर्थ रहेन होइन।
बहसलाई फेरि भागभन्डामा पनि जोडियो नि त शिवजी बेला बेलामा,
त्यसैले मैले भन्न खोजेको चाहिँ तपाईँ यही बिन्दुमा आउँदैछु, त्यो बहस हुँदै गर्दा फेरि पार्टी एक ढिक्का भएर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण विषय हो। जस्तै तपाईँको चाहिँ जनवाद र केन्द्रीयताको जुन हामीले प्रश्न उठाइरहेका छौँ नि, जनवाद र केन्द्रीयता दुइटै कुरा लागू हुनुपर्छ। जनवाद भनेको त बैठकमा छलफल बहस मिटिङमा तपाईँ आफ्ना धारणाहरू राख्न पाउने हुनुभयो, तर जब पार्टीले आधिकारिक रूपमा एउटा कुनै निर्णय लिइसकेपछि त्यो केन्द्रीयताको आधारमा त्यो लागू हुनुपर्छ। त्यो पार्टीको त मूल महत्त्व त यही नै हो। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने फेरि पनि पार्टीभित्र तपाईँको यति बेला मलाई लाग्छ सिङ्गो पार्टी एक ढिक्का हुने कुरा होइन, त्यो चाहिँ सबै हिसाबले जो सबैले चाहिँ हेरेको पनि छ अहिले, त्यसमा नै मलाई लाग्छ अहिले पार्टी एकताबद्ध भएर अगाडि बढ्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो। यसभित्र रहेका गुट र उपगुटहरूको अन्त्य गर्ने यो आज केन्द्र समितिको मिटिङको चाहिँ मूल उद्देश्य भनेको अब हामी चाहिँ पार्टीभित्र पनि सानसाना चाहिँ टुक्रे पसल चलाइराख्ने हो या एउटा चाहिँ महत्त्वपूर्ण मिसन प्राप्तिका निम्ति सबै चाहिँ आआफ्ना कमजोरीलाई छोड्दै एक ठाउँमा उभिने हो होइन।
या
तपाईँको प्रतिवेदन प्रस्तुत हुँदै गर्दा अथवा विधान प्रस्तुत हुँदै गर्दा कतिपय कुरा बोलेको छ नि होइन, हाम्रा कुराहरू कतिपय भित्र निर्णय भइरहेको कुरा बाहिर चाहिँ एटोमेटिक जान्छ। जुन हामी चाहिँ आन्तरिक रूपमा पार्टी पङ्क्तिभित्र चाहिँ गरेको मिटिङ बैठक आधिकारिक निकाय छ, आधिकारिक निकायले त्यसलाई सार्वजनिक गर्नुपर्ने विषय अरू ठाउँबाट सार्वजनिक भइरहेको हुन्छ। त्यसो हुँदाखेरि यो चिज ओपेनली चाहिँ सबै कुराको मिटिङ चाहिँ ओपेनली गर्ने हो कि भन्ने कुरा पनि आयो। यो किन आयो भन्दा कहीँ न कहीँ पीडाहरू बोध भएको छ होइन नेताहरू, किनकि जनताले चाहन्छ कम्युनिस्ट पार्टी सबै हिसाबले एकताबद्ध होस्, कम्युनिस्ट पार्टी सबै हिसाबले, किनकि कम्युनिस्ट पार्टीको सरकारको जो प्रति जुन अपेक्षा छ जनताको होइन, अब यो देशका चाहिँ आमूल परिवर्तनको जो अपेक्षा छ होइन, किसानको जीवनमा परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ हामी, विद्यार्थीको जीवनमा परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ, बिरामीको जीवनमा परिवर्तन ल्याउन सक्छौँ कि धेरै सेक्टर छ।
धेरै सेक्टर छन् शिवजी,
त्यसर्थ मलाई के लाग्छ भने यो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने, आज केन्द्र समिति गुट र उपगुटलाई अन्त्य गर्दै अब चाहिँ विवादित विषयलाई अहिले जुन विषय कतिपय विषय आयो जस्तै एमसिसी खास गरिकन त्यही त
र यी विवादित विषयलाई कसरी अगाडि बढाउँछ? प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो एमसिसीलाई जसरी पनि पारित गर्नुपर्छ र यो नेपाल ट्रस्टको जग्गाको विषयमा झोकिए भन्नुभयो उहाँले, सम्बोधनको क्रममा भन्नुभएको छ प्रधानमन्त्रीज्यूले,
होइन, त्यसमा त मलाई होइन, त्यसमा मलाई के लाग्छ भन्दाखेरि कतिपय कुराहरू प्रधानमन्त्रीको हिजो चाहिँ उद्घाटन मन्तव्यबाट जे विषयहरू आयो होइन, उहाँले भनेको एउटा विषय छ, तर त्यही विषयप्रति चाहिँ अरू कमरेडहरूको धारणा पनि फरक छ, त्यस असाधारण कामको पनि भनेको छ।
असाधारण काम गरेको छु भन्नुभएको छ,
तर मलाई के लाग्दैन भन्दाखेरि चाहिँ अब कतिपय कुराहरू हामीले रिजल्टमा हेर्ने कुरा हो, हामीले कतिपय चाहिँ फेरिस्ट चाहिँ तपाईँको प्रस्तुत गर्दै गर्दा त्यसको तथ्यबाट पुष्टि पनि हुनुपर्छ, किनकि अब हामी चाहिँ तपाईँको फेरिस्ट रिजल्टबाट मैले भने त्यो परिणामबाट देखिनुपर्छ।
रिजल्टले देखाउँछ भन्न खोजेको तपाईँ।
जस्तै म कुनै कुरा घोषणा गरेँ, त्यो कुराको परिणाम आएन भने घोषणाको अर्थ रहेन नि। त्यसर्थ मलाई के लाग्छ भने कतिपय कुरा प्रधानमन्त्रीजीले घोषणा गर्दै गर्दा त्यो मलाई लाग्छ होला उहाँले भनेको कुरामा कतिपय सही कुरा हामी सहमत छौँ, तर कतिपय कुराहरू जो आयो विषयहरू खास गरिकन तपाईँको त्यो एमसिसीको विषय सबैभन्दा चर्को विषय उठेको छ, पेचिलो बन्दै गएको छ।
पेचिलो बन्दै गयो अहिले।
यो विषयमा मलाई के लाग्छ भने अब कसैले भन्ने 5 वर्षभित्रको यो एग्रिमेन्ट हो, 5 वर्षपछि चाहिँ
5 वर्षभित्र त्यो समयावधिभित्र कार्य सम्पन्न गरिसक्नुपर्छ, सकिएन भने फिर्ता हुन्छ।
सकेर ऊ फिर्ता हुने सके पनि नसके पनि फिर्ता हुने भन्ने कुरा छ एउटा तर्क। अर्को चाहिँ ऊ आइसके पछाडि त्यति सजिलै फर्किँदैन भन्ने शङ्का छ। यो अमेरिकाप्रति चाहिँ सशङ्कित हुनुको मूल कारण के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अमेरिका जुन मिसन जसरी ऊ चाहिँ आफ्नो प्रभावहरूलाई होइन एउटा विषय भनेर जाने त समग्रमा भन्दाखेरि सियो भएर छिर्ने हात्ती भएर निस्किने जो प्रवृत्ति छ, फाली नै भनौँ, त्यो खालको जुन गतिविधि अन्तर्राष्ट्रिय रूपमा देखियो अमेरिकाको, त्यो कारणले पनि कतिपय यो एमसिसीप्रतिको चाहिँ अमेरिका जे जे भने पनि लास्टमा अन्तत उनको अर्कै स्ट्राटेजी हो अथवा अर्कै योजना छ भन्ने कुरामा सशङ्कित हुनुको स्वाभाविक हो।
फाली भन्नुहोस् न।
तर यो मलाई के लाग्छ, यो विवादित हुनु सट्टा भने यो पार्टीभित्र बहस र छलफल गरेर पार्टीले आधिकारिक रूपमा यसले विशेष स्थान पाउनु पनि पर्छ।
भनेपछि केन्द्रीय कार्य समितिको बैठकमा यसले विशेष स्थान पाउँदैछ
यो सम्बन्धी समिति नै बन्नुपर्छ।
र एउटा निर्कोलमा पनि आउँछ, एउटा निर्कोल आउँछ।
समिति नै बन्नुपर्छ र यो विषयमा चाहिँ आधिकारिक पार्टीको धारणा नै त्यो सरकारको धारणा बन्ने गरी आउनुपर्छ भन्ने हो।
अब महेशजी, जस्तो शिवजीले के भन्नुभयो भने वास्तवमा यो ढिलो गरी बस्यो भनेपछि त्यहाँ पनि कमी कमजोरी देखियो, किनभने यत्तिका समयसम्म एउटा केन्द्रीय कार्य समितिको बैठक, यत्रो विशाल पार्टी, ठुलो पार्टी, मुलुककै सबैभन्दा ठुलो पार्टीलाई किन यतिका टाइम लाग्यो, समय लाग्यो? र अहिले जुन खालका विषयहरू जस्तो एमसिसी पनि अहिले पेचिलो बन्दै गइरहेको छ होइन, जसरी प्रधानमन्त्रीजीले भन्नुभयो असाधारण काम गरेका छौँ भन्ने कुरा गर्नुभयो र केही तथ्यहरू पनि सार्वजनिक गर्नुभयो, त्यसमा कतिपय कुरा सही पनि छन्, कतिपय कुराहरूको रिजल्टै आएका छैनन् भन्ने कुरा उहाँले गर्नुभयो। यसमा तपाईँको धारणा के छ?
एउटा त हाम्रो सामाजिक बनोट, सामाजिक परिवेश, हाम्रो चिन्तनधारा, सोच अत्यन्त साँगुरो धरातलमा छ। अत्यन्त व्यक्तिवादी सोचबाट, अत्यन्त प्रतिस्पर्धा र अत्यन्त नेगेटिभ धरातलबाट हामी आयौँ। हामी सधैँ एकले अर्कालाई निषेध गर्ने राजनीतिक पृष्ठभूमिबाट आयौँ, हाम्रो नेपालको राजनीति नै। त्यसैले त्यो राजनीतिले एउटा निकास त पायो, साझा प्रयत्न एउटा पायो, सबैको भूमिका एउटा पायो। तर त्यसलाई अनरसिप गर्ने क्रममा फेरि हिजोका हाम्रा चिन्तन, साँगुरा सोच अहिले पनि काम गरिरहेछन्।
तपाईँले कहाँ इङ्गित गर्दै हुन्छ, प्रश्न भनिदिनुहोस्।
म भन्दैछु, त्यसले यो हरेक नेतामा रह्यो, सबै ठाउँमा भयो र त्यो साँगुरो सोचले ठुलो जिम्मेवारी राष्ट्रले दियो।
होइन, इङ्गित कहाँ हो, प्रश्न भनिदिनुहोस् न। हामीले हेर्ने धेरै किसिमका दर्शक हुन्छ, मैले बुझौँला, शिवजीले बुझ्नु होला, तर दर्शकले त बुझ्नु पर्यो नि त महेशजी।
आइरहन्छ नि, होइन, आइरहन्छ नि। यता दर्शक यति सचेत छन् कि मुख खोल्ने बित्तिकै बुझ्छन्, म भन्दैछु बुझ्ने गरी नै भन्छु।
सबैजना त्यसरी नभन्नुहोस्, प्रश्नै भनिदिनुहोस्।
त्यसैले हाम्रो नेता पङ्क्ति हामी पनि जो यत्रो परिवर्तन गर्ने अभियानमा हामी आफै पनि आखिर समाज त यही हो नि, यही समाजको उत्पादन हामी हो।
तपाईँहरू आफै पनि
यो समाजका हरेक वस्तुले हामीलाई प्रभाव पार्दैन र पारिरहेको छ। त्यसैले हामी साँगुरो परिवेशबाट फराकिलो बन्ने, ऐतिहासिक जिम्मेवारी अनुसार आफूलाई त्यो उचाइमा, राष्ट्रिय उचाइमा पुर्याउने, कतिपय सन्दर्भमा त पार्टी भन्दा माथि राष्ट्रिय सोचसँग पुग्ने यो खालको स्थितिमा हामी पुग्न सकेका छैनौँ। त्यसले गर्दाखेरि हिजोका सोच, हिजोको चल्ने तरिका, हिजो सङ्गठन गर्ने तरिका, हाम्रो आफ्नै खालका कार्यशैली, कार्यपद्धतिको कारणले पनि हामीले यो मिलाउने क्रममा यो ढिलो भयो, भइ त गयो। तर यसलाई अब ठिक गर्ने कुरामा हामी आइपुगेका छौँ। यो बैठक यद्यपि दोस्रो भने पनि यो सङ्गठन निर्माण र विषयगत र हरेक विषयलाई छलफल गर्ने गरी पहिलो बैठक नै हो। त्यसैले यतिखेर राष्ट्रमा भएका अनेक मुद्दाहरूलाई, अनेक महत्त्वपूर्ण विषयहरूलाई हामीले सन्दर्भ विषय बनाएका छौँ र यसमा हामी गम्भीर ढङ्गले छलफल गर्दैछौँ। र हामी हाम्रो परिवर्तन, हाम्रो समृद्धि, हिजो जनक्रान्ति र हिजो संविधानमा हामीले प्रदत्त अधिकार र त्यसले दिएका अभिभार पुरा गर्नका लागि र जनताको अपेक्षा र यो देशलाई सुखी समृद्ध बनाउनको लागि र सामाजिक न्यायसहितको समानताको अभियानमा समाजमासम्म जानको लागि अब हामी एउटै उद्देश्य, एउटै भावना बनाएर लाने, अलिक फराकिलो सोचले लाने खालको अभियानमा अब हामी त्यो पढ्यौँ त यो त यस्तो हुन्छ नि त,
त परिणाम खै महेशजी, परिणाम खै त? अब यहाँ अहिले यति होल्डिङ्समा अल्झेको छ सरकार, एमसिसी पेचिलो बन्दै गएको छ, अब यो एकातिर जानुपर्ने अर्कोतिर गएको हो कि जस्तो पनि भइरहेको छ अहिले।
अल्झिन्छ भने यो अल्झिन्छ। मैले भने त अनेक खालका सोच, चिन्तन, अनेक यस्तो नि खेल यस्तो हुन्छ नि त, सल्लाहकार हेराइ, मान्छेलाई आफूको बुझाइ लाग्ने अनेक खालका कुरा हुनसक्छ नि त।
प्रधानमन्त्रीज्यू भन्नुहुन्छ म झुकिएँ भन्नुहुन्छ, अनि के भन्ने अब हामीले भन्नु त?
यो त
अनि प्रधानमन्त्रीज्यूले झोकिएँ भन्न पाइन्छ त? म झुकिएँ भनेर भन्न मिल्छ? एउटा कार्यकारी प्रधानमन्त्री मुलुकको भन्नुहोस् त।
त्यस्तो अब उहाँ अलिक खुल्ला हुनुहुन्छ कि कतिपय भएको कुरालाई भन्नुभयो, कतिपय कुरा त्यस्तो पनि हुन्छ नि त। एउटा एङ्गलबाट एउटा खालको कुराले हेरिरहेको, पछि त्यहाँभित्रका अन्तर अलिक फरक भएको हुनाले त्यहाँ अलिक तलमाथि भयो भनेर उहाँले त्यो कुरालाई खुला खुलस्त भन्नुभयो। त्यो खुला खुलस्तले के कुरा गर्यो भने नेताहरू सबैले
तर तपाईँलाई राम्रोसँग थाहा छ, उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रष्टैसँग भन्नुभएको थियो जे भएको छ ठिक भएको छ, झुकिने कुरा होइन, स्पष्ट रूपमा बाहिर छ, यो जे हो त्यही हो, यो सही हो भनेर उहाँले स्वयं भन्नुभएको छ, मिडियासँग पनि भन्नुभएको छ।
हो, यही त भयो, यही कुरा भयो नि त।
भनेपछि उप प्रधानमन्त्रीज्यू नझुकिने, प्रधानमन्त्रीज्यू चाहिँ कसरी झुकिने भनेर त आम व्यक्तिले त प्रश्न उठाउने भयो नि त महेशजी।
होइन अब यो अब यसले के स्पष्ट पारो भने सिङ्गो पार्टीमा नेताहरूको बिचमा झुक्किने र नझुक्किने कुराको बारेमा हामीले समीक्षा गर्नुपर्छ, विषय हामीले यसर्थ बनाएका छौँ। त्यसले झुकिएका र नझुकिएकालाई ठिक दिशा अब हामी दिन्छौँ। पार्टी सेन्ट्रल कमिटीले सिङ्गो हाम्रो त सामूहिक
सेन्ट्रल कमिटीले अब सही निर्देशन गर्छ, दिशा दिन्छ,
दिन्छ, सामूहिक निर्णयबाट चल्ने हाम्रो पार्टी हो र सामूहिक रूपमा कतिपय छलफल नभएको कारणले यस्ता समस्या आयो होलान् या अन्य कुरा के भए त्यो कुरोको छिनोफानो फैसला यो केन्द्रीय कमिटीले दिन्छ। त्यसै हुनाले यो केन्द्रीय कमिटीले अहिलेका पेचिला मुद्दालाई अत्यन्त महत्त्वका साथ छलफलको विषय बनाएको छ। हामी यी सबै कुरालाई एकदम सूक्ष्म ढङ्गले गर्छौँ र हाम्रो बारेमा प्रश्न नउठ्ने गरी,
सूक्ष्म रूपमा छलफल गर्छ र भावनात्मक एकता भएको सन्देश पनि दिनुहुन्छ तपाईँहरू।
राष्ट्रियताको बारेमा कसैले प्रश्न उठाउन नगरी, हाम्रो देशको कमजोरी आर्थिक अवस्थालाई हाम्रो सानो देशलाई हेपेर कसैले तलमाथि गर्न नदिने गरी राष्ट्रिय एकतालाई, स्वाभिमानलाई, हाम्रो चाहिँ राष्ट्रिय अखण्डतालाई कसैले पनि उम्लो नठडाउने गरी, हिजो भएका कमी कमजोरीलाई अब गल्ती हुन नदिने गरी पार्टीभित्र एकता, भावनात्मक एकता र एउटा शुद्धिकरणको अभियानलाई लिएर जाने गरी र अब हामी हाम्रो काँधमा आएका कार्यभार, जनताको अपेक्षा र अब हामी समृद्धिको त्यो महान अभियानलाई जनताको बिच हामीले जे कमिटमेन्ट गऱ्यौँ त्यो पुरा गर्ने गरी अब हामी यो बैठक पछाडि विशेष योजना बनाएर अब यो अभियानका हामी जान्छौँ। यसले सबै मुलुकका समस्यालाई सम्बोधन गर्छ।
अब शिवजी, जस्तो उहाँले त अब एउटा राम्रो सन्देश जाने खालको कुरा गर्नुभयो होइन, अब अहिले के देखिएको छ भने मैले एमसिसीमा अझै पनि मैले प्रसङ्ग जोड्न चाहेँ, किनभने अहिले एमसिसीमा धेरै किसिमका अभियन्ताहरू आइरहेका छन्। दैनिक जसो तपाईँलाई थाहा छ होइन, सङ्घीय राजधानी काठमाडौँमा दैनिक जसो विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। यो कुरामा क्लियर कट हुनु जरुरी पनि छ क्या। अहिले यो एमसिसीको विषयलाई लिएर एउटा के पनि प्रश्न गरिराखिएको छ भने जसरी पार्टी एकताको हामीले कुरा गऱ्यौँ र भावनात्मक एकताको पनि हामीले प्रसङ्ग जोड्दै गर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई आइपिएससँग जोडेर र चीनको सम्बन्धलाई जोडेर एउटा वर्गले त्यो हेरिरहेको छ। अर्को सेनाको कुराहरू पनि अमेरिकन सेनाले यहाँ बुट बजार्छन् कि बजार्दैनन् भन्ने प्रसङ्ग पनि छ। अर्को आर्थिक प्रसङ्ग पनि जोडिएको छ कि लेखा परीक्षण चाहिँ नेपालले गर्ने हो कि अमेरिकाले गर्ने हो, र तपाईँले अघि भने जस्तै एउटा उद्देश्य भनेर अमेरिका आउने तर काम चाहिँ अरू अरू खालको गतिविधिहरू गर्ने त्यस्ता खालका फेरिस्ता पनि विगतमा अन्य मुलुकहरूमा देखिएका छन्।
त्यो त उदाहरणको रूपमा
यी कुराहरू आफ्नो ठाउँमा भए। तर अहिले के देखिरहेको छ भने पूर्व, मैले पूर्व भन्ने शब्द मैले प्रयोग गरेँ, अन्यथा नलिनु होला, पूर्व माओवादी केन्द्र एमसिसीको विपक्षमा, पूर्व नेकपा एमाले एमसिसीको पक्षमा, भीम रावल जस्ता एका दुक्का नेता बाहेक है यो खालको परिस्थिति किन भनेर पनि धेरैले प्रश्न गरेका छन्। के यो परिस्थिति यथार्थ हो शिवजी?
अब मलाई लाग्दैन त्यस्तो, अब पूर्व रहेन, किन नेकपा सबै ओनरसिप चाहिँ होइन।
अनि पार्टीगत हिसाबमा त भयो है,
मैले त्यही भने अहिले जसरी विभाजनको कुरा आएको छ नि यो विषयमा अब पूर्व छैनौँ हामी एक ठाउँ छौँ, नेकपा हो अब होइन। हिजो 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 कुन कालखण्डमा कुन घटनाक्रमले कसरी कसलाई जोड्यो एउटा पार्ट रह्यो, त्यो इतिहास बन्यो, अब त्यो इतिहास भयो।
पूर्व पश्चिमको कुरा आएन अब,
अब नेकपा सिङ्गो नेकपा हो यो, र अब नेकपा भनेको राष्ट्रप्रतिको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व पनि छ होइन।
तर एमसिसीको बारेमा यसरी विचार आइरहेको छ शिवजी।
अनि एमसिसीकै बारेमा मैले भनिगएँ, एमसिसीप्रति एउटा पक्षको धारणा हो व्यक्तिगत, यो आधिकारिक पार्टीको निर्णय होइन, यसप्रतिको कुनै पार्टीको आधिकारिक निर्णयबाट यस या नो भन्ने ठाउँमा होइन। अहिले छलफल हो, डिबेट हो, एकअर्काप्रतिको धारणा हो, आफ्नो आफ्नो धारणा व्यक्त भइरहेको छ, लिडरहरूले आफ्नो आफ्नो धारणा व्यक्त गरिराख्नु भएको छ। अब त्यसको चाहिँ निरूपण भनेको अब केन्द्र समिति, स्थायी कमिटी होइन र सचिवालयले गरिसके आधिकारिक रूपमा धारणा प्रस्तुत गरिसकेपछि त्यो नेकपाको धारणा बन्नेछ। व्यक्तिगत रूपमा आफ्ना धारणाहरू विविध हुन सक्छ होइन, होइन त्यो त कतिपय कुराहरूमा विगतका प्रक्रियागत रूपमा होइन, सरकारको एउटा प्रक्रियागत रूपमा आएको त्यसको एग्रिमेन्ट भए अनुसारको प्रस्तुत आउँदै गर्दा स्टेप बाई स्टेप आउँदै गर्दाखेरि सरकारले एउटा धारणा बनाउने कुराहरू रह्यो।
तर नेकपाले धारणै नबनाए सरकारले किन धारणा बनायो भन्नुहोस् त? सरकारले त धारणा आफ्नो ओपन गरिसकेको छ।
तर सरकार होइन शेरबहादुर देउवाको पालामा जे जसुकैको पालामा, तर यस्तो हो, अब मलाई के लाग्दैन भने शेरबहादुरको पालामा राष्ट्रघाती सन्धि सम्झौता गर्यो र अहिले नेकपाको सरकार भएको बेलामा त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने ठाउँमा हामी छैनौँ, त्यो छैनौँ हामी होइन।
शेरबहादुर देउवाको समयमा सम्झौतामा हस्ताक्षर गरियो, ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्री उहाँले हस्ताक्षर गर्नुभएको छ। त्यसमा अझै अध्ययन गर्नु आवश्यक छ।
त्यसमा अध्ययन हो, कतिपय कुराहरू पोजिटिभ, राष्ट्रका निम्ति पोजिटिभ कुराहरूलाई हामी हृदयका साथ चाहिँ स्वागत गरेर अगाडि बढाउनेवाला छौँ, तर राष्ट्र विरोधी गतिविधि हुने खालका गतिविधि कसैको पालामा होस् होइन।
अनि तपाईँलाई के केमा आशंका छ भनिदिनुहोस् न, ट्याक्कै भनिदिनुहोस्, आशंका तपाईँलाई केमा छ?
जस्तै मलाई के लाग्छ भन्दाखेरि होइन, समस्या त जस्तै तपाईँ पेचिलो विषय दुईवटा विषय उठ्यो, एउटा सिमानाको विषय, लिपुलेखको विषय उठेको छ होइन, चाहिँ विगतका सरकारहरूले केही नबोलेको, अहिले चाहिँ त्यो सार्वजनिक भयो, त्यो नक्सा सार्वजनिक भएपछि त्यसपछि चाहिँ चर्को चाहिँ जनदबाब पनि सिर्जना भएको अवस्था, पार्टीहरूको पनि आफ्ना आफ्ना कुराहरू चाहिँ व्यक्त भइरहेको अवस्था। त्यसै गरी एमसिसीको विषय, एमसिसी विविध प्रकारको छ, तपाईँले भने जस्तै लेखा परीक्षण मात्रै होइन, योजना चाहिँ प्रस्तुत गर्दाखेरि पनि तपाईँको चाहिँ इन्डियाको सहमति लिएर भन्ने एउटा तर्क छ। अर्को चाहिँ किन भन्दाखेरि चाहिँ ट्रान्समिसन लाइन बनाउँदाखेरि त व्यापारका मार्केटका त भन्दाखेरि इन्डिया हो मार्केट होइन, इन्डियासँग मार्केटको तपाईँ सुनिश्चित नगरिकन उत्पादन गरेको वस्तु कहाँ बेच्नुहुन्छ भन्ने तर्क, मतलब विविध तर्क छ।
इन्डिया हो, भारत हो,
यो तर्क सबैतिरबाट सुन्नु भने आफ्नो आफ्नो होइन।
तपाईँलाई बढी आशंका केमा छ?
मलाई के अरू कुरामा मलाई शङ्का होइन, मलाई व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि अमेरिकाप्रतिको जुन खालको चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा जो बुझाइ छ, उनको गतिविधि जुन खालको मोडेलको जुन चाहिँ छ, तपाईँ अन्तर्राष्ट्रिय थुप्रै मुलुकहरूको उदाहरण तपाईँ हेर्नुभयो भने एउटा विषय भनेर जाने, तर उनले अर्को उद्देश्य प्राप्ति नगरुन्जेलसम्म चाहिँ आफ्ना गतिविधिहरूलाई चाहिँ अर्को रूपमा चाहिँ मोड्ने खालको जुन खालको उनको गतिविधि छ अन्तर्राष्ट्रिय रूपमै, हो शङ्का तिनीहरू छ।
केमा प्रश्न हुनु जरुरी छ?
हामीलाई शङ्का उनको चाहिँ सहयोग लिने कुरामा हामीलाई समस्या होइन, तर उनको सहयोग सँगसँगै के के कुरा आउनेवाला छ भन्ने कुरासँग शङ्का हो। त्यो किन भन्दाखेरि त्यो पहिलो नेपाल होइन, पहिलो सहयोग लिने दाता मुलुक चाहिँ नेपाल होइन नि, हो त, गरिबी राष्ट्र, विपन्न राष्ट्रहरूमध्ये पहिलो विपन्न राष्ट्र पहिलो पटक चाहिँ अमेरिका थुप्रै।
50 भन्दा बढी राष्ट्रमा त एमसिसी गइसकेको छ,
त्यसैले एमसिसी अन्तर्गत भएका लगानी, एमसिसी अन्तर्गत भएका सहयोगहरू, विभिन्न मुलुकमा भएका प्रयोगहरू, त्यो प्रयोगबाट के रिजल्ट आयो भन्दा अमेरिकाको गतिविधि चाहिँ कहीँ न कहीँ शङ्कास्पद छ भन्ने कारणले नै आज सबैभन्दा बढी पब्लिक पनि सशङ्कित भएको अवस्था हो। र खास गरिकन कतै हाम्रै टाइममा चाहिँ यस्तो घटना भयो भने होइन, त्यसै होइन, यसको त मिहिन किन हतारो पनि छैन।
भनेपछि यसमा हतारो गर्नु आवश्यक छैन अहिले।
र फेरि नेकपाकै पालामा कुनै त्यस्ता अप्रिय प्रकारका चाहिँ घटना हुने स्थिति भयो भने यो त कुनै सरकारको मात्रै प्रश्न होइन नि, सिङ्गो कम्युनिस्ट पार्टी, सिङ्गो कम्युनिस्ट पार्टीभित्रकै ठुलो प्रश्न हो होइन।
यो त पार्टीलाई पनि ब्याकफायर हुनसक्छ है। फेरि निर्णय लिन कहीँ चुकियो भने त यो फेरि ब्याकफायर हुन्छ पार्टीको लागि,
होइन, ब्याकफायर त हुने छँदैछ। मैले भने नि आज चाहिँ किन भन्दाखेरि चिन्ता के हो भन्दाखेरि हाम्रो हातले कम्युनिस्ट पार्टी जसले राष्ट्रियताप्रति सबैभन्दा वफादार पार्टी हो, जनताको जनजीविकाप्रति सबैभन्दा इमान्दारितापूर्वक आफ्नो योजना लिएर अगाडि बढ्न चाहने पार्टीको कार्यकालमा सरकारको पालामै चाहिँ तपाईँको कुनै यस्तो चाहिँ अप्रिय प्रकारका चाहिँ सम्झौता भएर उसले दूरगामी रूपमा असर पर्यो भने त्यसले के गर्छ भन्दाखेरि त हाम्रो पोजिसन कहाँ पुग्छ भने त हामी बुझेका छौँ।
पार्टीलाई ड्यामेज गर्छ,
ड्यामेज मात्रै गर्दैन पार्टीलाई मात्रै, त्यो सिङ्गो सबै कुरा ड्यामेज हुने।
मुलुकलाई पनि त्यसले समस्या बनाउँछ।
त्यसैले पार्टी ड्यामेज हुनु र नहुनु कुरा त दोस्रो प्रश्न हो, राष्ट्रको प्रश्न हो नि त मुख्य त शङ्का हामीलाई त्यहाँनिर। त्यसले गर्दाखेरि मलाई लाग्छ केन्द्र समितिले यसको अध्ययन गर्दै मुख्य गरिकन होइन, यसको आधिकारिक समिति बनेको छैन, एमसिसीकै बारेमा आधिकारिक कुनै पार्टीको कमिटी गठन भएर त्यसपछि त्यसको बारेमा नेगेटिभ र पोजिटिभको कुराको आधिकारिक समीक्षा गरेर गर्ने या नगर्ने कुरामा पुग्नुपर्छ।
अहिले अध्ययन गरिरहनु भएको छैन तपाईँहरूले, त्यहाँ समीक्षा गरेर
त्यसैले यो दुइटैतिर हतार गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। केही बिति गएको छैन अवस्था होइन। चाहिँ 5 वर्ष दिन सक्ने अमेरिकाले 10 वर्ष पनि त टाइम बढाउन सकिहाल्छ नि, ठुलो कुरै भएन नि होइन।
त्यो त अमेरिकाको हातमा भयो नि त।
मैले भन्न खोजेको 5 वर्षमै सबै कुरा लिइहाल्नु त्यसपछि केही नगरौँ भन्ने पनि होइन, फेरि चाहिँ होइन आइहाल्ने बित्तिकै सबै कुरा भइहाल्छ त्यसो पनि होइन। त्यसैले मलाई 5 वर्षको ठाउँमा 7 वर्ष हुनसक्छ होइन, त्यो त सहमति गर्ने कुरा न हो राष्ट्रले। त्यसैले मलाई के लाग्छ भने एमसिसीको बारेमा चाहिँ नेकपा, सिङ्गो नेकपा एक ठाउँ उभिने कुरा र सिङ्गो नेकपाको चाहिँ धारणा, आधिकारिक धारणा के बन्न सक्छ त्यो धारणा नै सरकारको धारणा बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब महेशजी उहाँले के भन्नुभयो भने अहिले जसरी पेचिलो बनिरहेको छ एमसिसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा अझ सूक्ष्म अध्ययन गर्नका लागि एउटा समिति नै बनाउनुपर्छ र त्यहाँ विशेष किसिमका समीक्षा हुनुपर्छ र त्यसपछि मात्र एउटा आधिकारिक धारणा चाहिँ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलले चाहिँ त्यसपछि सार्वजनिक गर्नुपर्छ र त्यही वेमा जानुपर्छ भन्ने शिवजीको धारणा आयो। तर सरकारले धारणा त स्पष्ट गरिसक्यो, अहिले शिवजीले भन्नुभयो त्यो सरकारको कुरा हो भन्नुभयो, तर पार्टीमा छलफलै नगरी कुरै नगरिकन विगतका सरकारले के के गरेका थिए हामीले पनि त्यही बाटोमा हिँड्नुपर्छ भन्ने त हुँदैन होला। त्यो ढङ्गबाट सरकारले किन यति हतारो गरिरहेको छ भन्नुहोस् त?
सरकारको पाटोमा अब हतारो
होइन, पहिलाका सरकारले जे गरे अर्को सरकारले पनि त्यही गर्ने भए फरक दललाई किन जिताउने भन्नुहोस् त?
त्यही त हो नि, म भन्दैछु त्यसबारेमा सरकारको आफ्ना सोचहरू होलान्, तर यो सरकार कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो।
मतदाताहरूले
यसर्थ
पार्टीलाई थाहै छैन, अब सरकार बोलिरहेको छ।
यस्तो छ, पार्टीलाई थाहा भयो, राष्ट्रलाई थाहा भयो, आम चर्चाको विषय छ र यतिको पेचिलो मुद्दा भएको हुनाले अब पार्टीले यसबारेमा गम्भीर ध्यान आकर्षण गरेर भोलि यसका सबै अनरसिप लिनुपर्ने, यसको जस अबजस सबै भोलि पार्टीले बोक्नुपर्ने र यसले दूरगामी प्रभाव र असर जुन राष्ट्रियतासँग, राष्ट्रिय अखण्डतासँग जोडिएको विषय छ, त्यस हुनाले यसबारेमा गम्भीर बन्ने कुरामा त स्वयं यो पछिल्लो अवधिका त सरकार रहेका नेताहरू पनि यसबारेमा चाहिँ छलफलमा जाने र यो विषय बनाउनुपर्छ भन्ने तहमा त आइपुग्नुभयो, आउनै पर्छ। किनभने त्यो ठाउँमा आज हामी आयौँ। हिजो शेरबहादुर देउवाको प्रधानमन्त्रीको कालमा भरत त्यतिखेर पास भएको त एउटा विषय हुन्थ्यो होला, अहिले आइसकेपछि यति गम्भीर विषय र छलफलको आम त्यही त त्यतिखेर भएको एउटा कुरो अझ त्यही त अहिले त्यही त अहिले त्यो त छ।
अनि सरकारले सम्झौता गरेर संसदबाट अनुमोदन भएको छैन, त्यहाँ दस्तावेजमा उल्लेख छ नि त, संसदबाट अनुमोदन गर्नै पर्छ, अनिवार्य शर्त हो यो।
त्यसर्थ त यो सरकार यतिखेर दुई तिहाईको झन्डै दुई तिहाईको अवस्थाको हामी संसदमा रहेको कारणले अब हामीले निर्णय गरिरहँदाखेरि, पास गरिरहँदाखेरि त्यसले पार्ने असर भन्ने कुरामा त हामी गम्भीर बन्नुपर्छ। अघि पनि शिवकुमार गौडले धेरै कुरा भनिसक्नुभयो र अहिले हामीले त्यो उठाएका मुद्दा हाम्रो धेरै पार्टी नेताहरूले पनि उठाइरहनु भएको छ। हामीले त्यति बोलेनौँ, यो एकजना दुईजना नेताहरूले मात्र हिजो कसले कतापट्टि थियो, पूर्व कसले उठायो कसले पिट्यो विषय नै होइन, यो राष्ट्रियताको विषय हो, यो विषय हो जो यो हो नि त।
अब यो राष्ट्रियताको विषयमा जोडियो
यसले जब अमेरिकाले जुन एमसिसी उसले एकदम सफा दिलबाट नेपालको हितको लागि सोचेर आएको भएदेखि हामीलाई आपत्ति थिएन।
भनेपछि तपाईँलाई पनि आशंका छ।
आशंका त त्यसको धाराहरूले, उसले बोलेका कुराले, अहिले उठेका मुद्दाले, अनि फेरि जुन इन्डो पेसिफिक स्ट्राटेजीभित्र राख्ने उसैले बोलेका कुराले फेरि होइन भनेकोलाई झन् शङ्का उत्पन्न गर्यो नि त। र हामी हाम्रो देशलाई कसैको सुरक्षा छाताभित्र सुरक्षाको क्रीडास्थल बन्न दिँदैनौँ। को कुन देशका झगडा कहाँ कहाँ छन् त्यसको प्लेटफर्म नेपाल बन्न हामी दिँदैनौँ।
तर कतिपयले यस्तो पनि भनिरहेका छन् नि त, यदि विकासको लागि कसैले हामीलाई सहयोग गर्छ, अनुदान दिन्छ भने चीनले दिए पनि हामीले लिनुपर्छ, भारतले दिए पनि लिनुपर्छ, अमेरिकाले दिए पनि लिनुपर्छ, युरोपियन युनियनले दिए पनि लिनुपर्छ, किन नदिने, देशलाई त समृद्ध बनाउनु छ भनेर पनि तर्क आइरहेको छ।
त्यो त ठिक छ नि, उसले शर्त नगरिकन यस आफ्नो स्वार्थको लागि होइन, नेपालको हितको लागि हाम्रो देश अनेक हिसाबले अनुपम छ, सुन्दर छ, यसलाई पवित्र भावनाले सहयोग गर्नुपर्छ भन्ने भावना आयो त welcome, स्वागत छ। तर त्यसभित्र कुन नियत छ, उसको आफ्नो स्वार्थ कुन कुन देशको झगडा को कसलाई कहाँ कहाँ छिनोफानो गर्ने, कसकोलाई तल पारेर कसको चाहिँ सामरिक कुरामा हस्तक्षेप गरेर त्यहाँको कुरा लेनदेनको कुरा नेपालमा जोडिने यो।
भनेपछि तपाईँको आशंका कहाँनिर हो?
अनि मैले अघि भने नि त, यो
केमा आशंका हो? चीनसँग सम्बन्ध बिग्रिने भन्ने बाहिर कुरा आएको छ, त्यसमा आशंका हो कि
हाम्रो कारणले हामीले गरेको सम्झौताले हामीले गरेको निर्णय
अमेरिकाका सेना यहाँ आउँछन् भन्ने आशंका हो कि?
चीन पनि रिसाउनुहुन्न, अमेरिका पनि रिसाउनुहुन्न, भारत पनि रिसाउनु, कुनै देशहरू हाम्रा मित्र राष्ट्रहरू कोही रिसाउनु हामीले गरेका कुराले। त्यसैले हामीले कसरी ल्यायो भन्ने निमित्तमा आँखा चिम्लेर सहयोगको लागि पैसा आइगयो हामी सही गरिजाउँ यस्तो हामी गर्दैनौँ, गर्नुहुन्न। हिजो
भनेपछि 55 अर्ब रुपियाँको कोसे ढुङ्गा हुँदैन, साबित हुँदैन विकासको लागि?
55 अरब धेरै
ट्रान्सवेज र हाइवेजमा लगानी गर्ने भनेको छ, क्रस बोर्डर ट्रान्समिसन लाइनमा जाने भनेको छ।
होइन, ठिक छ, यो मैले भने नि त यो 55 अरब मात्रै होइन, हामीलाई चाहिँ करोडै पनि लाखै पनि पवित्र भावनाले दिन्छ, हामी स्वागत गर्छौँ नि, हामी धन्यवाद धेरै लगाउँछौँ। तर 55 अरब नेपाली रकम होइन, 55 अरब डलर आयो भने पनि तर हाम्रो स्वाभिमानमा हाम्रो राष्ट्रियतामाथि घात हुने र भोलि हाम्रो राष्ट्रियता खतरा हुने खालको नै हामी त्यो स्वीकार गर्दैनौँ।
तपाईँहरू
त्यसो हुनाले हामी कसैले दियो भने
भनेपछि सरकार हतारिएको हो, तपाईँहरूकै नेतृत्वको सरकार छ, आज तपाईँ यस्तो कुरा बोल्दै हुनुहुन्छ, कसरी हतारिएको?
अनि सरकार पनि त्यस्तो हतारेको होइन,
प्रधानमन्त्रीजीले स्पष्टै भनिसक्नुभयो होइन?
होइन यस्तो प्रधानमन्त्री
अब सभामुख सर्वसहमतिबाट निर्वाचित भएपछि शुभकामना दिने क्रममा उहाँले भन्नु भएन आफ्नो सम्बोधनमा?
होइन, यो समस्या हामी
सभामुखले के भन्नुभयो भन्दाखेरि यसमा हतारिनु पर्ने आवश्यक छैन भनेर सभामुखको आयो विचार, तर प्रधानमन्त्रीज्यूले त अब यो समय भइसक्यो, ढिलो भइसक्यो भन्नुभएको छ।
होइन उहाँको कुन एङ्गलबाट भन्नु त्यो छलफलको विषय हुन्छ नि त, हामी त सोध्छौँ नि त होइन।
तपाईँहरूकै पार्टी होइन भनेको यो,
त्यही मैले भने छलफल हुँदैछ, प्रधानमन्त्री किन हतारिनु भयो, प्रधानमन्त्री किन हतारिनु भयो, सभामुखले हतारो छैन किन भन्नुभयो, नेताले एकदम तिखो विरोध किन गर्छ, कसैले एकदम स्वागत किन गर्नुभएको छ, यसको छिनोमा त हामी गर्छौँ नि त, त्यही ठाउँमा हामी अहिले उभिएका छौँ।
तपाईँहरू केन्द्रीय सदस्य मान्छे,
त्यसो हुनाले मैले भने त्यसो हुनाले हामी हाम्रो राष्ट्रको हितसँग हाम्रो राष्ट्रको विकाससँग हामीलाई पवित्र भावनाले एउटा मित्र राष्ट्रको हिसाबले गरेको कुरा छ भने हामी यसलाई ओके, त्यहाँभित्र के धाराहरू फेर्नुपर्ने संशोधन गर्ने कुरा त्यहाँ गर्नुपर्ने हो कि अथवा त्यहाँ ठिक छ कि अथवा यो चाहिँ सुरक्षाभित्र छ भने हामी यस्ता कुरा मान्दैनौँ। पवित्र भावना हामी मान्छौँ, स्वीकार गर्छौँ, त्यसमा हामी एकमत पनि हुन्छौँ, त्यो हामी विशेष छलफल पनि गरिरहेछौँ। अझै यसलाई अझै गहिरो छलफल गरेर अहिले पनि उहाँको ग्रुपमा पनि उठ्यो, हाम्रो ग्रुपमा उठेको छ, हाम्रो ग्रुपमा उठेको छ, एउटा समिति बनाएर शक्तिशाली एउटा छानबिन समिति बनाएर अथवा यसको अध्ययन समिति बनाएर त्यसले राम्रो रिपोर्ट दियोस्, त्यसको आधारमा हतार नगरिकन राम्रो दिएको। भोलि अमेरिकालाई उसमा फेरि प्रश्न उठ्यो नि त, अमेरिकाले पवित्र भावनाले साँच्चै नेपालको हितको लागि ल्याएको छ, आज उसले चाहिँ सुरक्षा छातेर ल्यायो, चिनलाई घेराबन्दी गर्न आयो भन्ने कुरो आएको हुनाले त उसलाई पनि क्लियर हामीले गरिदिनु पर्यो नि त, त्यो पनि हाम्रो जिम्मेवारी हो नि त। उसले नेपालको लागि हितको लागि सोच्ने अनि हामीले उसलाई शत्रु बनाउनु कुरो हामीले गर्नु भएन नि, यो पनि राष्ट्रकै जिम्मेवारी हो, पार्टीको जिम्मेवारी, सरकारको जिम्मेवारी हो, यो बारे हाम्रो ध्यान राख्नु भएको छ। त्यस हुनाले त्यो अमेरिका सहयोग गर्नेको लागि पनि हामीले सहज बनाउने, हामी आफूलाई पनि सहज बनाउने, यो दुईटै काममा हामी यो बैठकबाट निष्कर्ष निकालेर लान्छौँ। त्यस हुनाले हामी के अरे अमेरिकाले गरेका क्रियाकलापबाट अब अहिले पनि अझै हिन्द महासागर आसपासका देशहरूमा अलिक बेसी चाहिँ सुरक्षा हिसाबले अलिक चाहिँ उसले आफ्नो प्रभुत्व कायम गर्ने गरी सामरिक हिसाबले पनि अलिक सुरक्षा हिसाबले पनि अलिक आफ्नो कब्जा लिन खोजेको भन्ने खालका कुराहरू उता क्रियाकलाप देखिरहेछ। त्यो काहीँ त्यहाँ नेपालसम्म आउन खोजेको हो कि भन्ने कुरा पनि प्रश्न छन्। यी सबैको क्लियर त हामीले गर्नु पर्यो नि, यो क्लियर गर्नु पर्यो आवश्यक।
यी सबै कुराहरू क्लियर कट हुन आवश्यक छ। अब शिवजी, जस्तो अब यहाँ यति होल्डिङ्सका कुराहरू पनि आइरहेका छन् पछिल्लो समयमा, स्वयं प्रधानमन्त्रीजीले पनि बोलिसक्नु भएको छ, यहाँ पनि आशंका गर्ने ठाउँ छ? यो नेपाल ट्रस्टको जग्गा चाहिँ कौडीको भाउमा सम्झौता गर्यो, 5-6 वर्ष समयावधि बाँकी हुँदै भनेर पनि निकै हङ्गामा भयो नि त।
के विषय होइन, अब त्यो विषय त यस्ता राष्ट्रिय मुद्दाहरू जो महत्त्वपूर्ण विषयहरू विगतमा भएको सम्झौताहरूको विषयमा चाहिँ सरकारले आफ्नो समीक्षा त गर्न पाउने भयो होइन, त्यो त गर्नु पनि पर्छ। कतिपय तपाईँको गलत भएको कुराहरूलाई विगतमा पनि केही त्यस्ता दिने कुराहरू जस्तै राष्ट्रकै महत्त्वपूर्ण ठाउँहरूलाई कसैले लिजमा दिँदाको अवस्थामा या कुनै खण्डमा त्यस्तो चाहिँ कतिपय नेतवश चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर राष्ट्रलाई चाहिँ क्षति हुने गरी घाटा हुने गरी खालको गतिविधि गरेको अवस्था हो भने त त्यसको विषयमा त काहीँ न काहीँ समीक्षा त हुनुपर्छ।
भनेपछि यो पनि, यो इस्युले पनि, यो एजेन्डाले पनि केन्द्रीय समितिको बैठकमा, कार्य समितिको बैठकमा स्थान ठाउँ पाउँछ।
होइन। अब राष्ट्रलाई अहित हुने प्रकार, राष्ट्रलाई अहित हुने प्रकारका क्रियाकलापले त राम्रो गर्दैन नि, त्यो त उठाउँछ कहीँ होइन।
भनेपछि यसमा छलफल हुन आवश्यक छ, बहस हुन आवश्यक छ।
त्यो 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 विषय त्यसरी गएको हो भने त्यो छलफल विषय बन्न सक्छ होइन। तर अहिले
किनभने यो समाचार त तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नुभयो, म झुकिएँ पनि भनिसक्नुभयो उहाँले।
होइन, त्यो त अब कतिपय योजनाबद्ध रूपमा झुक्याउने काम पनि गर्छ।
महेश, यो यति होल्डिङ्समा यो टुङ्ग्याइहालौँ।
होइन, त्यो त कतिपय
यो अहिले जसरी नेपाल ट्रस्टको जग्गा चाहिँ यति होल्डिङ्सलाई कौडीको भाउमा दियो, त्यो पनि 5-6 वर्ष समय अवधि बाँकी हुँदै यसमा पनि आर्थिक चलखेलको आशंकाहरू छ भनेर धेरै किसिमका समाचारहरू पनि बाहिर आए। प्रधानमन्त्रीजीले पनि अस्ति म झुकिएँ भन्नुभएको छ। यसमा यो केन्द्रीय कार्य समितिको बैठकमा यो एजेन्डालाई उठाउनु पर्ने आवश्यक छ कि छैन? यो एजेन्डाले स्पेस पाउँछ कि पाउँदैन? यसमा के गर्छ
यी सबै विषयले स्पेस पाउँछन्, पाएका छन्, पाउनुपर्छ।
कि भयो सकियो अब?
यसर्थ कसरी सकिन्छ? हाम्रो सरकारले गरेका हरेक क्रियाकलाप ती पारदर्शी हुनुपर्छ र त्यो राष्ट्रको, जनताको, पार्टीको सबैको सोच हितमा उभिएर गरिनुपर्छ। त्यसमा अलिकति प्रश्न उठ्यो भने क्लियर सरकारले पनि पार्नु पर्यो, पार्टीले पनि पार्नुपर्छ। यसर्थ यी कतिपय मुद्दा जुन उठेका छन्, अझै आर्थिक कुरासँग जोडिएका विषय त अझै पारदर्शी र अझै प्रश्न ढङ्गले आउनुपर्छ। यो एउटा विषय मात्रै होइन, भ्रष्टाचारका मुद्दाहरू, अनियमितताका मुद्दाहरू,
अनि त्यो त प्रधानमन्त्रीजीले भन्नुभएको छ जेरो टोलरेन्स करप्सनमा भन्नुभएको छ उहाँले, भ्रष्टाचार गर्दिन पनि हुन पनि दिन्न भन्नुभएको छ उहाँले।
त्यही त हुँदाहुँदै पनि यस्ता कुरा केही जोडिएर आएका छन्। उहाँको भावना ठिक छ, तर होइन परिणाम त जो देखिन्छ, हामी त्यो परिणाम उहाँको भावना अनुसारको परिणाम ल्याउने गरी पार्टीले पनि उहाँलाई, सरकारलाई निर्देशन गरेको छ, उहाँ आफै आफ्नै पनि कमिटमेन्ट छ, प्रतिबद्धता छ र त्यो उहाँको प्रतिबद्धता पार्टीको सोच अनुसारको र हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने अभियानमा र व्यक्तिवाद, स्वार्थ, राष्ट्रका कतिपय स्रोत साधनलाई दहन गर्ने कुरा र मुलुकलाई बर्बाद गर्ने कुरा, यी सबै कुराको विरुद्धमा अब नेकपाले अगाडि गतिविधि गर्नुपर्छ र त्यो गतिविधि गर्ने माध्यम हाम्रा सरकारहरू, चाहे त्यो सङ्घीय सरकार किन नहोस् अथवा प्रदेशको सरकार किन होस् अथवा स्थानीय सरकार किन नहुन्, सबै ठाउँमा स्पष्ट आर्थिक पारदर्शिता, अनुशासन, इमान्दारिताका साथ जानेर हामीले हाम्रो सरकारले गरेका काम क्रियाकलाप साँच्चै जनताका हितमा छन् र जनताले दिएको पैसा एक पैसा दुरुपयोग हुन छैनन्, भएका छैनन् भन्ने सन्देश दिने गरी हामी अगाडि बढ्छौँ।
तर परिणाम चाहिँ थाहा छैन है, फेरि म यसै भन्न सक्दिनँ अहिले दर्शकहरूलाई।
र यसो कसैले गर्छ भने कसैलाई क्षम्य हुँदैन, छुट्दैन पार्टीलाई।
त्यो केन्द्रीय कार्य समितिले यसको पहरेदारी गर्छ।
अब त्यो दिशामा गर्छ र हामीले अहिले यो हाम्रो अहिलेको बैठकमा यसबारे गम्भीर विषय भइरहेछ। अझै हामीले भनिरहेछौँ अब हाम्रो कुनै पनि राजकीय क्षेत्रमा अथवा चाहिँ जिम्मेवारी बोकेका तहमा गएको कसैलेमा पनि आर्थिक छिटा लाग्यो भने, तलमाथि भयो भने पार्टीलाई असर गर्ने हुनाले त्यो स्वच्छता, त्यो पारदर्शिता, त्यो एकदम इमान्दारिता हरेक नेतामा हुनुपर्छ भन्ने कुरा हामीले विषय एजेन्डा बनाएका छौँ। यसको गुटगत कुराहरू, भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू होइन, जहाँ जहाँ जे जे छन् अब हामी छानबिन गरेर त्यस कुराको निराकरण गरेर एकदम नेकपाका सरकारहरू अत्यन्त जनताको भावनाअनुसार अत्यन्त शुद्ध, अत्यन्त पारदर्शी छन् भन्ने कुरा सन्देश दिने गरी यो केन्द्रीय कमिटीले त्यो दिशानिर्देश गर्छ, त्यो निर्णय गर्छ, त्यो सन्देश र त्यो निर्देशन गर्छ, त्यसअनुसार अब चल्ने।
अब शिवजी, अहिले यहाँहरू दुवैजनालाई हेर्दाखेरि यत्तिको जोस जाँगर छ होइन, केन्द्रीय कार्य समिति बैठकका अब तपाईँहरू पनि दुईजना सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यहरू, तर स्थायी समितिकै साथीहरूबाट पनि गनगन भइरहेको हुन्छ र ताल पर्दाखेरिमा सचिवालयकै साथीहरूबाट पनि गनगन भइरहेको हुन्छ कि पार्टी सामूहिक निर्णयमा चल्न छोड्यो, व्यक्तिवादी निर्णयमा हाबी हुँदै गयो, त कम्युनिस्ट पार्टी भनेको यस्तो होइन है, हामी त हैरान भइसक्यौँ, दिक्कै भइसक्यौँ भनेर केन्द्रीय कार्य समितिको कुरा छोडिदिनुहोस्। त्यस पछाडि तपाईँको मैले थाई कमिटीको मैले कुरा गरिनँ, सचिवालयभित्रका साथीहरूबाट समेत यो खालको गनगन चाहिँ बेला बेला मिडियामा पनि आउँछ, कहिलेकाहीँ गीतको शैलीमा आउला, कहिलेकाहीँ बोलीकै शैलीमा आउला, कहिले अरू अरू शैलीमा आयो। यो हामी कुन ट्र्याकमा कतातिर जाँदैछ भन्नुहोस् त नेकपा अहिले?
होइन, तपाईँले भनेको कुरा ठिक हो। यो अब त मलाई के लाग्छ भने हामीले चाहिँ ओपेनली भन्नुपर्ने कुरा केही पनि लुकाएका छैनौँ, सबै कुरा भनिरहेका छौँ। पार्टी बनाउने कुरा हो यो। पार्टी के हो भन्दाखेरि एउटा विधि र पद्धतिमा रहेन, ठिक तरिकाले विधि र पद्धति अवलम्बन नगर्दाखेरि यस्ता खालका भद्रगोलै थियो। यो पार्टी एकता प्रक्रिया लामो समयसम्म केन्द्र समितिको बैठक र एकता प्रक्रिया नटुङ्गिनुको कारण चाहिँ एक प्रकारले यो सङ्क्रमणकालै भन्नु पर्थ्यो हामीले,
पार्टीको सङ्क्रमणकाल,
पार्टीको एकता प्रक्रियाकै भनौँ न, त्यो चाहिँ त्यो नै भयो।
एकता प्रक्रियाको
त्यसैले मलाई के लाग्छ भने यो गनगन कसैले चाहिँ अब मैले अघि नै भने सरकारले एउटा कुरा बोल्ने, पार्टी नेताले अर्को कुरा बोल्ने परिस्थिति किन सिर्जना भयो भन्दाखेरि पार्टीले सरकारलाई चाहिँ गाइड गर्नु पर्थ्यो, त्यो छैन।
त्यो स्थिति छैन,
किन भन्दाखेरि यहाँ त व्यक्ति प्रधान भयो, संस्था चाहिँ गौण भयो, संस्था चाहिँ प्रधान हुनुपर्ने, व्यक्ति गौण हुनुपर्ने, अब उल्टो कुरा भयो। त्यसैले हो आज अहिलेको केन्द्र समितिको मूल उद्देश्य पनि पार्टीले अब चाहिँ सरकारको चाहिँ सबै कुराको अनुगमन, मोनिटरिङ र त्यसलाई चाहिँ गाइड गर्ने कुरा सरकारलाई चाहिँ पार्टीले कन्ट्रोल गर्नुपर्छ। किनकि पार्टीको सिद्धान्त र विचारको आधारमा जनतामा गएको हुन्छ र निर्वाचन जितेर आएको हुन्छ। पार्टीले अवलम्बन गरेको अथवा घोषणापत्र बनाएको त पार्टीले हुन्छ, सरकारले त होइन नि। त त्यही पार्टीले घोषणापत्र बनाए अनुसारको सत्ताको परिकल्पना गरेको हुन्छ, काम गरेको गरेन भने पार्टीको घोषणापत्रको आधारमा चाहिँ निर्वाचनमा गएर निर्वाचन जितेर आउने जनप्रतिनिधिहरू पछि चाहिँ पार्टीको सिस्टम, विधि र पद्धतिलाई मिचिदिने हो भने के भएकै यही हो।
काम गर कि गरेन, त्यसलाई फलो भयो कि भएन, मत लिने
त्यसैले अब हाम्रो पार्टी समस्या यही हो।
अहिलेको मूल समस्या नै यही हो।
आजको भद्रगोलताको समस्या, सबैतिरको गनगनको समस्या चाहिँ पार्टी एउटा विधि पद्धतिमा नभएको कारणले हो। तर अब अबको केन्द्र समिति र अबको सचिवालय र स्थायी कमिटी लगायतका सबै कमिटीहरू अब सबै होइन, त्यो त अब जननिर्वाचित प्रतिनिधिहरूलाई अनि मास पार्टी क्याडर्सहरूले त तपाईँको अन्तिम निकाय भनेको त अधिवेशन हो, टुङ्गो लगाउने त भोलि अधिवेशन होला।
केन्द्रीय समितिले अब ठेगाना लगाउँछ यस्ता कुरालाई,
तर अहिले केन्द्र समितिले के गर्छ भन्दाखेरि एउटा विधि र पद्धतिमा चल्नका निम्ति अब चाहिँ निर्देशन गर्छ, निश्चित छ।
यो चाहिँ निश्चितै छ।
त्यो नभइकन चाहिँ तपाईँको पार्टी पनि बन्दैन र सरकारको प्रभावकारिता, सरकार भनेको केन्द्र सरकार सङ्घीय सरकारको मात्रै कुरा होइन, प्रदेश सरकारको पनि कतिपय कुराहरू हामी देख्छौँ भने जस्तो चाहिँ कतिपय कुरा स्थानीयसम्मको कुरा हो।
अनि स्थानीयसम्म पनि जान सक्छ यसको प्रभाव।
सबैले मनोपरी भएको जो अवस्था हो यसलाई चाहिँ अब विधि र पद्धतिमा पार्टीले मुख्यतः विधि बनाउनुपर्छ, पद्धतिको थालनी गर्नुपर्छ, होइन, संस्थालाई चाहिँ आधिकारिक बनाउनुपर्छ, प्रधान बनाउनुपर्छ, अनि व्यक्ति र अरू कुरालाई सहायक बनाएर जाने बित्तिकै मलाई लाग्छ तपाईँले अहिलेसम्म जे कुरा सुन्नुभएको छ यो पार्टीभित्रको त्यो अन्ततः त्यो हल भएर जान्छ।
अब महेशजी, उहाँले जुन आफ्नो विचारहरू राखिरहनु भएको छ, यसमा मैले अर्को प्रसङ्ग जोड्न चाहेँ यहाँलाई। जस्तो प्रधानमन्त्रीले पनि कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, मिडियासँग पनि गुनासो गर्नुहुन्छ, राम्रा समाचार छाप्ने मुटु भएका पत्रकारै छैनन् कि क्या हो भन्नेसम्म पनि उहाँले भन्नुहुन्छ। र प्रतिपक्षी दलहरूलाई, विशेष गरिकन प्रमुख प्रतिपक्षी दललाई कटाक्ष पनि गर्नुहुन्थ्यो उहाँले कि विरोधकै नाममा विरोध बढी हुन्छ भनेर। तर यो एमसिसीमा त ट्याक्कै सहमति छ नि सरकार र नेपाली कङ्ग्रेस, यो चाहिँ के भएको होला? ट्याक्कै एकै ठाउँमा हुनुहुन्छ उहाँहरू, तपाईँहरू यत्रिका विरोध गर्दै हुनुहुन्छ, अझै समीक्षा गर्नुपर्छ भन्नुहुन्छ, तर कङ्ग्रेसको र सरकारको त ट्याक ट्याक कुरा मिल्छ त फेरि।
अब होइन, कति यस्तो हुन्छ, कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाले भनेको सबै कुरा ठिक छ भन्ने हुनुहुन्न। अब
अनि यसमा चाहिँ कसरी मिलो कुरा भन्नु न, कसरी मिलो?
यो त अब त्यो उहाँको उत्तर त म कसरी दिनु, शेरबहादुरको उत्तर
अनुमान त हुन्छ नि, तपाईँ यत्रो राजनीति गरेर अब सबै कपाल पाकिसक्यो तपाईँको, तपाईँले जीवनमा राजनीति बाहेक के गर्नु भएन, कम्युनिस्ट राजनीति गर्नु भएको छ, तपाईँलाई थाहा हुन्छ नि त, अनुमान होला नि तपाईँको।
यस्तो मैले भने नि त, मैले अघि पनि यसबारेमा अनि यसमा त विश्लेषण अघि गरियो नि त, उहाँले अगाडिदेखिको सम्झौता र यो सहयोगसँग जोडिएको कुरा हो भन्ने कुरालाई बेस बनाइकन जुन सम्झौता भएर आयो यसलाई यसभित्र शङ्का नगरिकन, शङ्काको आँखाले नहेरिकन यसलाई पास गर्नुपर्छ भन्ने कुरा उहाँलाई लाग्यो, उहाँले भन्नुभयो। तर शङ्का गर्ने ठाउँहरू देखिए, त्यहाँभित्रका कतिपय धाराहरू, त्यहाँभित्रका कतिपय सम्झौताका कुरामा देखिए, त्यो आम रूपमा चाहिँ छलफल गर्दै जाने क्रममा आज पार्टी सिङ्गो राष्ट्र नै त्यसबारेमा बोलेर ध्यान आकर्षण गरेको हुनाले अब छलफलको विषय बनायो। यसर्थ अहिले पनि नेपाली काङ्ग्रेसभित्रका नि कतिपय चाहिँ व्यक्तित्वहरू यो छलफल हुनुपर्थ्यो, हामीले हिजो गरेका थिएनौँ, देश नेकपाका नेता कार्यकर्ताले सरकारलाई खबरदारी गरेर एकचोटि छलफल गर्नुपर्छ भन्ने कुरामा हामीलाई पनि धन्यवाद दिइरहनु भएको छ।
अनि कसले धन्यवाद दियो भन्नुहोस्, यहाँ नाम भन्नुहोस्। मैले अहिले जति पनि कङ्ग्रेसको नेताहरू भेटेको छु, सरकारसँग हाम्रो टिप्पणी मिलो भनिरहनु भएको छ उहाँहरू।
नेताहरूको कुरामा हामी तल
तपाईँले कार्यकर्ताको कुरा गर्दै हुन्छ कि नेताको कुरा गर्दै हुन्छ?
कार्यकर्ता जो राष्ट्रप्रति अत्यन्त प्रेम भाव राख्छ र हाम्रो देशको राष्ट्रियतामाथि काहीँ कसैले तल करके आँखाले नहेर्नु
तर जति पनि मैले नेपाली कङ्ग्रेसको नेता भेटेको छु महेशजी, सबैले के भन्नुभएको छ भने हाम्रो सरकारको टिप्पणी मिलिसक्यो भन्नुभएको छ।
नेता नेतासँग तपाईँको नेता नेतासँग सम्पर्क भयो, जो सही गर्ने हुन् र केन्द्रीय कमिटीका नेताहरू जसले गर्दा हो, कार्यकर्तासँग हामी सोच्छौँ जो राष्ट्रियता भावना बोकेका छन् र यस्ता कुरालाई गम्भीर विषयमा छन्।
कङ्ग्रेसले त संसदीय दलबाट निर्णय गरेको छ एमसिसीको बारेमा। कार्यकर्तासँग चाहिँ मैले सोधेको छैन है, फेरि प्रश्न कुरा। ए काङ्ग्रेसी कार्यकर्ताले यस्तो भनिरहेको छन् अहिले।
सबै जो देशभक्त हुन्, देशलाई माया गर्छन् र बाह्य शक्तिले नेपाललाई चलखेलको अड्डा नबनाओस् भन्ने चाहन्छन्, तिनीहरू यस्ता विषयका गम्भीर छलफल गर्नु चाहिँ हाम्रो त छलफल गर्ने छैन संस्कार, नेताले भनेपछि भइजान्छ। तपाईँहरूको त्यो राम्रो परम्परा छ, केन्द्रीय कमिटी बैठक भएको छ, गम्भीर विषयबाट टुङ्गो लाउनलाई तलमाथि नहोस् भनेर हामीलाई भन्नुहुन्छ, किन हामी राष्ट्रिय मुद्दा लड्दै आएको हो नि त। कम्युनिस्ट पार्टी राष्ट्रिय मुद्दामा अत्यन्त सजग छ भन्ने कुरो उहाँले,
तपाईँको कुरा सुन्दा मलाई के लाग्यो भने नेकपामा पनि नेपाली कङ्ग्रेसमा पनि टाउको टाउको माथि मिलेछन्, तल चाहिँ अझै पनि त्यो कुरा चित्त बुझेको रहेन रहेछ भने तपाईँ एउटा उदाहरण पनि हो है। किनभने कङ्ग्रेसका कार्यकर्ताले पनि तपाईँलाई त्यति भन्दै गर्दा र तपाईँहरूले अहिले पनि समीक्षा गर्नुपर्छ, अहिले सरकारले हतारो गर्नु हुँदैन भन्ने कुरा भन्दै गर्दा त यो खालको सन्देश जाने भयो आजको कुराकानीबाट।
यो त राम्रो। मेरो हामी सबैको एउटा देशभक्त नेपालीको के चिन्तन सोच र भावना छ भने हाम्रो देशलाई कसैले तलमाथि नगरोस्, हाम्रो देशलाई कमजोर कसैले नबनाओस्, हाम्रो देशको चलखेलको अड्डा नबनोस्, देश एक ढिका होस्, राष्ट्रियताको सवालमा पार्टी पार्टीमा विभाजित गर्ने होइन,
अथवा मैले जे गर्छु त्यो ठिक गर्छु, मैले गरिसकेपछि सबैले मानिहाल्छन् भन्ने खालको मनोविज्ञान पनि हुनु भएन आजको दिन।
हुनु भएन। राष्ट्रियता सवालमा राष्ट्रलाई केन्द्र बनाउनु पर्यो। राष्ट्रलाई केन्द्र बनाएर हेऱ्यो भने सबैले एउटै आँखाले देखिन्छ, तर राष्ट्रलाई होइन आफूलाई केन्द्र बनाएर अनि आफ्नो अनुकूल व्याख्या गर्न थाल्यो भने त्यो यहाँ विभाजन हुन्छ। यसले पार्टीको नाममा, नेताको निकटताको नाममा भनिगयो त भन्ने नाममा हामी विभाजित हुनुहुन्न। हामी राष्ट्रियतालाई केन्द्र भागमा राखेर हामीले गर्ने फैसला, हामीले गर्ने काम, हामीले बोल्ने भाषा, हामीले गर्ने निर्णय राष्ट्रको हितमा केन्द्रित भएर हुनुपर्छ। यस्तो गरियो भने हामीमा विभाजन पनि हुँदैन, यसबारेमा शङ्का गर्नु पनि ठाउँ हुँदैन। विगतका क्रियाकलाप र गतिविधि र सत्ता कुर्सी प्राप्तिका लागि विभिन्न शक्ति राष्ट्रमा धाउने अनि त्यो लैबरी लैबरी हुने खालको कुराले यो नेपालको कल्चर संस्कृति बनेको कारणले आज बिग्रेको छ। यो
यस्ता संस्कारलाई त्याग्दै जानु पर्यो
व्यक्तिवादी सोच, सत्ता, कुर्सी, पैसा, यो कारणले गर्दाखेरि आज हामीमा यी समस्या छचल्केर कहिले यता देखिने कहिले उता देखिने भएका छन्। यसबाट अब मुलुकलाई परिवर्तनलाई कायम गर्नु बचाउनको लागि अब हामीले कम्तीमा पनि हिजोका ती गलत संस्कार संस्कृति त्यो विचार र सोचबाट हामी माथि उठ्नुपर्छ। यो दिशामा नेकपा अब लाग्छ, अरू हामी सबै देशभक्तहरू सबै लाग्छ।
अवश्य पनि, किनभने यहाँ यो बहस आजको सूत्र बहसबाट एउटा मेसेज चाहिँ के गयो भने हाम्रो शिवजी अब अहिले त नेकपामा हुनुहुन्छ तपाईँहरू, हामीले विगत हेर्दा पूर्व माओवादीबाट हुनुहुन्छ उहाँ, तपाईँ पूर्व नेकपा एमालेबाट हुनुहुन्छ, तर दुवैको एउटा मत के छ भने खबरदारी गर्नुपर्छ, राम्रो कामको समर्थन गर्नुपर्छ, नराम्रो कामको समीक्षा गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ। त्यो ठाउँमा तपाईँहरू दुवैजना
तर हामी पूर्व होइनौँ अहिले फेरि नेकपा
अहिले होइन, अहिले त नेकपा भइहाल्नु भयो नि। अहिले त मैले भने नि त विगत हेर्दाखेरि भनिसकेँ त मैले प्रसङ्ग जोडिसकेँ।
त्यही हुनाले एक छौँ, हिजो पनि एक थियो राष्ट्र हो।
आजको सूत्र बहसमा यहाँहरू दुईजना आइदिनु भयो, हामीसँग बहस गरिदिनु भयो, कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद श्रोताहरूलाई पनि नमस्कार।